Back to my YouTube channel, welcome back to my new video. अनि हेर्नुहोस्, म चाहिँ पुरै रेडी भइसकेको छु आज म पार्टीमा जानलाई। के को पार्टीमा भन्दाखेरि अब चाहिँ तीज लागिसक्यो। अनि तीजको चाहिँ अब एकदम धेरै इष्टमित्रहरूले धेरै ठाउँमा चाहिँ खाना खान बोलाउनुहुन्छ। अनि हाम्रो चाहिँ आज सबैभन्दा सुरुको तीजको पार्टी खाना खान जाने पार्टी हो होइन। अनि हाम्रो मम्मीको ठुलो फुपूले चाहिँ हाम्रो बजे पर्छ है, फानी बजे, उहाँले चाहिँ खाना खानको लागि चाहिँ हामीलाई बोलाउनु भएको छ। अनि उताबाट चाहिँ माइली हाजी आउँदै हुनुहुन्छ, अनि बहिनी पनि भेट्छौँ हामीले बिचमा। अनि हामी गरेर चाहिँ हामी सबैजना जान लागेको। अनि आज चाहिँ मैले अफिसमा छुट्टी मागेको छु। अनि अब पार्टी चाहिँ हाम्रो सुरु भयो। अब यो त लगातार कति दिनसम्म चल्छ है, कता कता खाना खान जानुपर्छ। हामी चाहिँ अब रेडी भएर तल जान लागेको। अनि उहाँ गइसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ म देखाउँछु हामीले कति रमाइलो गऱ्यौँ, के के खायौँ भन्ने सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूलाई देखाउँछु। अनि यता चाहिँ दिदी रेडी हुनुहुन्छ, हाई भन्दै दिदी। दिदी पनि पुरै रेडी भइसकेको छ। ल ओके, अब हामी उहाँ गइसकेपछि भेट्छौँ। यस्तो गर्मीमा पनि ज्याकेट लगायो भन्ने सोच्नु भयो होला, अब के गर्नु, घामले पोल्छ नि त। त्यही भएर अब अफिस जाने बेलामा त छाता ओढेर गइन्थ्यो। अनि त्यसपछि चाहिँ फेरि अफिसमा गइसकेपछि त ज्याकेट स्याकेट मैले फुकालेर अनि यतिकै टी सर्ट मात्रै लगाएर काम गरेँ। त्यही पनि त्यहाँ त पङ्खा पनि थियो, सजिलो हुन्थ्यो। अनि अब त हिँड्नुपर्छ। अनि त्यही भएर चाहिँ त्यसै त कालो झन् कालो हुन्छ, त्यही भएर ज्याकेट लगाएको। अनि अहिले चाहिँ हामीले हाजीहरूलाई कुर्दैछौँ। हाजीले चाहिँ काकाले चाहिँ छोडिदिनुहुन्छ भनेर भन्नुभएको छ गाडीमा, त्यही भएर चाहिँ हाजीलाई कुर्दैछौँ। त्यही पनि हामीले चुक्रो सुक्रो लगाएर बसिसक्यौँ। अनि अब चाहिँ हाजी आउने बित्तिकै गइहाल्छौँ हामी। आज पनि साथीभाइहरू टिलिक्कै निधारमा घाम लाग्ने गरेर टल्के ह।
कुछ भी कुछ भी।
हेर्नुहोस्, हजुरहरूले आफैले हेर्न सक्नुहुन्छ, यति घाम लागेको छ कि कुरै नगर्नुहोस्। ल काकाले चाहिँ हामीलाई भर्खरै छोडेर जानुभयो। अनि हाम्रो चाहिँ पार्टी भनेको चाहिँ आज यो पावर हाउसको पार्टी प्यालेस हो। नाम त कता थियो, बाहिर थियो क्या। हेर्नुहोस् यता त्यसको पार्टी खाने मान्छेहरू। हाम्रो हाजी धेरैजनाको पार्टी रहेछ आज एउटै ठाउँमा। साथीहरू हामी चाहिँ बाहिर निस्क्यौँ होइन। अब चाहिँ बाहिर यता हाम्रो हाजीले बहिनीहरूले फोटो सेसन गर्ने अरे। ल कता तर कतातिर खिच्ने हजुरहरूले फोटो? ए बाबा, ए अँ, ए भाइ पीछे का कहाँ है, पीछे का कहाँ है, पीछे का दरवाजा किधर है?
पछि त पुरा ओपन है भाइ, ओपन है। आफ्नो भिडियो गर्छु भनेको त यहाँ यिनीहरूले फेरि फोटो खिच्दै भनेर फोटो खिच्न लागेको फेरि यता उहाँको फोटो खिचिदिने अरे फेरि। चाहिँ एकदमै गीत बजेको छ नि त, त्यही भएर चाहिँ मैले यहाँ माइक लगाएर चाहिँ है, माइक लगाएर चाहिँ बोल्दैछु, ताकि पछाडिको गीतहरू चाहिँ केही पनि नसुनियोस् भनेर। गर्मी भइसक्यो मलाई। कसले खिच्दै भनेको? रिक्वेस्ट राम्रोसँग गर्नु पऱ्यो। ल हुन्छ। ओहो।
मेरो सिङ्गल खिच्दा म।
ल ल।
खै त नि फोटो भिडियो गर्दै बसेको।
पख न पख, खिचिदिन्छु के।
छिटो त।
फोटो सेसन गर्ने अरे ग्रुपमा, त्यो सबैजना भित्र जान लागेको अब चाहिँ फेरि। ल हामी त हिँड्यौँ। कोही स्कुटरमा गए, कोही हिँड्दैछन्, कोही ट्याक्सीमा गए। बाई। गर्मी भयो। हाम्रो चाहिँ के भन्छ अरे, पार्टी सकेर हामी निस्क्यौँ अनि मेरो मोबाइलमा ब्याट्री सकिएर चाहिँ बहिनीको मोबाइलबाट भिडियो गर्दैछु। के गर्नु, त्यस्तै छ। अब चाहिँ घर गएर चाहिँ भेट्छु साथीभाइहरू। हामी हिँड्दैछौँ, कतिखेर पुग्छौँ थाहा छैन।
15 मिनट, 15-20 मिनट चाहिँ लाग्छ घर पुग्दाखेरि चाहिँ। हामी त घर आइपुग्यौँ होइन, हिँड्दै आएको है म, आजी, दिदी तिनजना हामी हिँड्दै आएको। यति थाक्यौँ, यति थाक्यौँ भने त सीमै छैन, सीमै छैन। त्यत्रो वहाँबाट यहाँ हिँडेर आएको कमसेकम अब म हुने भए त 20 मिनटमा त आइपुग्थ्यो, तर दिदी र आजी चाहिँ त्यति हिँड्न नसक्ने। दिदीले साडी लगा के अरे सरी
कौन है ये लोग? कहां से आते हैं ये?
आजीले साडी लगाउनु भएको, अनि दिदीले चाहिँ फेरि अब अलिकति झन् मभन्दा अलिकति मोटो हुनुहुन्छ, त्यो गर्दाखेरि हिँड्न नसकेर लगभग हामी 1 घन्टामा चाहिँ घर आइपुग्यौँ। अनि सामान फेरि हाजीको अलिअलि सामान पनि लिन थियो, त्यो सामान पनि लिएर अनि त्यसपछि घर भर्खरै आयौँ। अनि आजी पनि यहीँ आउनुभएको छ, काका लिन आउँदै हुनुहुन्छ। हामी चाहिँ हात खुट्टा धोएर फ्रेस भएर बसेको। अब आजी जान आउनुभएको छ, बाई गर्नु पऱ्यो नि त आजीलाई। आजी ल राम्रोसँग जानु है, ल बाई। यता फर्केर बाई त भन्दिनँ, नाचेर ल बाई। नाचेर बिचरा बिस्तारै थाक्यो हाम्रो आजी आज, नाचेर पनि हिँडेर पनि होइन। ल ल राम्रोसँग जानु, त्यहीँ बसिराख्नु अनि काका आएपछि हिँडिहाल्नु। काका चाहिँ बल्ल आउनुभयो, 7:40मा तल झर भन्नुभएको थियो। बिचरा हाजीले 5 मिनटसम्म कुरेर अनि बल्ल काका आउनुभयो। अलि यता साइडमा बस्नु। बिचरा कति बेरसम्म कुर्नुभयो हाजीले। ल राम्रोसँग जानु। अब के गर्नु, यो अँधेरै बल्छ यस्तै छ। ल जानुभयो हाजी अब सर गयो, बाई बाई हाजी। म पनि हाजी नजानेसम्म चाहिँ त कुरेर बसेको के बिचरा हाजीलाई। अनि बिचरा हाजी मेडिकल पनि जानुभएको थियो, त्यत्रो मेडिकल गएर आउँदासम्म पनि काका नआएको। अनि बल्ल आयो साथीभाइहरू, बल्ल काका आउनुभयो। अनि मैले अनि काका गएर हाजी गाडीमा चढिसकेपछि बल्ल म भित्र आएँ। म पनि कुरेर बसेँ कि जे भए पनि कुर्नु त पऱ्यो नि भनेर। अनि त्यही हो। अनि आज चाहिँ अब यति पेट टन्न भएको छ, यति पेट टन्न भएको छ कि केही खाना पनि मन लागेको छैन के। पानी चाहिँ लास्टै तिर्खा लागेको छ है, अरू चाहिँ केही खान मन लागेको छैन। थाकेर लात्त भएको छौँ दुईजनै। अब चाहिँ हामीले चाहिँ आराम गर्नुपर्ने हुन्छ साथीभाइहरू। लास्टै थाकेको, लास्टै थाकेको, पेट पनि टुम टुम भयो। अनि हिँडेर पनि आएको हो, फेरि हिँडेर आएको भएर पनि थाक्यो नि त होइन, दुइटै प्लात्त भएको। धेरै नै टाढाबाट हिँड्यौँ नि हामी। त्यही भएर आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। प्लिज साथीहरू मेरो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् है। यसरी नै नयाँ नयाँ अब त तीजको भ्लग त बबाल आउँछ हेर्नुहोस्। अब म जता जता जान्छु होइन, म जता जता तीजको खाना खान जान्छु त्यतै त्यता म तपाईँहरूलाई भ्लगमा त अभियसली देखाइहाल्छु होइन। तीजको भ्लग चाहिँ अब मजाले आउँछ, मजाले आउँछ, हजुरहरूले हेर्न पाउनुहुन्छ। अब त्यही त्यही गर्दै गर्दै बिस्तारै अब राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छु। मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि like and share and comment पनि गरिदिनुहोस्, प्लिज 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 भन्न चाहन्छु। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हामी अर्को भ्लगमा भेट्छौँ। Bye everyone, good night. आफ्नो ख्याल गर्नुहोला, केयर गर्नुहोला।